हिँडेको त? ल मुगलान हिँडेको यात्राहरू देख्यो त्यसरी हिँड्दा त, लहर हिँड्दा त। ओबे कस्तो डर लाग्यो हिँड्नु पनि। ओ थाकल पाउनु थाल्यो क्यारे, खोइ कुदौँ यस्तो यस्तो। कस्तो मिठो गुली। बालापनको उमेरलाई फेरि फर्केर हेर्दाखेरि कति रमाइलो छ। यतिलाई पनि थोरैलाई पनि कति महँगो हुन्छ यो, अहिले कति चिज हुन्छ बजारमा। यो एक बोरा बेच्यो भने त म करोड कमाउँदिनँ त। आया लडेँ नि म, यसरी ब्लड आयो काँडाले मलाई। आया मेरो चाकमा घोचिरहेको छ काँडाले। अबि ना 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 ढुङ्गा झन्डै पल्ट्यो नि। Hi everyone, good morning. मेरो लागि चाहिँ गुड मर्निङ भयो, भर्खरै उठेँ। टोलीहरू हामी कता हिँडेको आज?
हामी जङ्गल भ्रमण।
के छ जङ्गलमा?
जङ्गलमा आज मिठो मिठो चिज फलेछ, फल उहीँ गएपछि देखाउने छौँ हजुरहरूलाई।
आज हामी जङ्गलमा आज जङ्गलमा काठ थाकल हन्टिङ।
अभी मजा आएगा ना भिडो।
त नजाने?
थाकल टिपिङ।
जाउँ जाउँ हामी जाउँ। तो हामी चाहिँ अहिले थाकल टिप्न जाँदैछौँ। हाम्रो यो जङ्गलमा चाहिँ थाकल धेरै पाकेको छ अरे, त्यो जङ्गल हो। यतातिरबाट हामी जाँदैछौँ।
थाकल पाको अरे हौ जङ्गलमा।
थाकल पाएको छोरी चेली के अरे बाजे?
ल्याउनुहोस् थाकल कच्चा बोरा बोरा ल्याउनुहोस्, अनि जानेको गर्नु, अनि आराखा बनाउनुहोस् है।
हस्। अब चाहिँ हामी कहाँ जाँदैछौँ कालु भन्छ?
थाका टिप्नु,
हामी थाकल टिप्न जाँदैछौँ। अनि अहिले चाहिँ के गर्नु पोखराबाट के लाने?
खाजाहरू लाने।
खाजा लाने, माथि जानुपर्छ, त्यो चाउ चाउ चिउरा के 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 लाने। त्यस पछाडि थाकल टिप्ने, थाकल टिपिसकेपछि भोक लाग्छ, अनि त्यस पछाडि बसेर खाने।
टिप्दै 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 थाकल एक दुईवटा पनि खानुपर्ने हो।
पानी बोकेको छौँ, के के बोकेको छौँ। आज हामी हाम्रो जङ्गलमा पहिला पहिला हामी केटाकेटी हुँदा कति धेरै जान्थ्यौँ, अहिले अब उनीहरू केटाकेटीसँग जानु परेको छ। अब जाने, थाकल टिप्ने, खाने, भयो भने काठमाडौँ पनि लाने, अनि त्यस पछाडि तपाईँहरूलाई पनि देखाउने। हाम्रो पदम अङ्कलको क्या त नि, पदम अङ्कलकोबाट यहाँ चाउ चाउ र चिउरा लाने।
कतिवटा लाने कान्छी?
यो टोलीहरू भरे खाँदा र फर्किजानु पाइँदैन नि, टिप्नु पर्छ।
के पानी हालेर भर्यो।
पानी त यहीँ खाएको।
Water यहाँ finish. Not bad. A
Not good. हेर न मेरो टोलीहरू यहीँ एकजना एल्जिना अनि नाना अनि म मात्रै हो, अरू त सबै।
सानो सानो।
पाँचवटा अनि पाँचवटा यही।
गाइज अहिले चाहिँ हामी बिहानको 6 बजिरहेको छ। म भर्खरै उठेको, निन्द्रा पुगेको छैन, त्यही भएर सबैजना टोलीहरू पनि। तर हाम्रो त गाउँतिर 6 बजे नै थोरै साह्रो घाम लाग्दैन हौ है, है बिहानै घाम लागेर अनि त्यस पछाडि निन्द्रै पुगेको छैन।
त्यसो हुँदा त कति पनि हुँदैन।
त्यो पनि हिँडेको म बिहानै उठ्छु नि त, त्यो भएर।
त्यसको बिर्को पनि खोल्न बिना।
लु टोलीहरू खाजा साजा बोकेर अब मिसनमा हिँडिसक्यो। छिटो होइन, यहाँ धान सुकाइरहनु भएको छ। यो हाम्रो चौरी हो, चौरै। ए नचलिन ल, त हिँड्न सक्छस्?
भरे पातमा लड्नुको लागि
अँ त सक्छस्? अँ अँ
उतिबाट चढेको भने त कति हुँदैन।
कहाँ कहाँ
भरे फेरि पहिलेको जस्तो ओडारेको खोल्सा झऱ्यो अन्त बिजोग भइगएको थियौँ हामी।
पाउँछ नि, पाउनु है थाकल।
आधी बोरा लिएर आइरहेको छु,
बरको बोट
के अरे
आधी बोरा लिएर आइरहेको थिएँ कल्पनाले।
कल्पना नि
हामीलाई पनि दिन्न।
कुन हो बर्कोबाट?
ऊ त्यो बुढो बोट छ नि ऊ बरको।
गोजीमा लिएर आइरहेको थिएँ, यता कता
ए उतानिर छैन, त्यहाँ बाँसको झारी छ।
तल तलै भेटिन्छ।
हुन्छ ऊ त्यो बरको बोट त्यहाँ देखाइरहन्छु।
जङ्गलको यात्रा हाम्रो आज थाकल हन्टिङ। हाम्रो कस्तो राम्रो जङ्गल, हाम्रो कस्तो राम्रो खोला।
थाहा छ, थाहा छ।
के गर्ने हिँडेको त? ल
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
गयो है त्यो। लु घर घर देखाउँदिनँ। त्यो जुत्ता त नि के त्यो वाटर प्रुफ रहेछ तेरो।
त्यस्तो दुवाली त पहिला पहिला माछा मारेको पो याद आयो, छोरा मारिने हुन्थ्यो है दुवाली।
अनि अब फेरि माछा मार्न पनि आउने। ल्या टोलीहरू
म झन् कति झन् देवीको नाना कति मोटो हुनुहुन्थ्यो त, पानी बोकिरहेको
मोतीलाई लगाइदिएछ भाइ।
मुगलान हिँडेको यात्राहरू देख्यो त्यसरी हिँड्दा त, लहर हिँड्दा त। अहिले चाहिँ हामी खोला तरेर खोल्सा आइपुग्यौँ। यो खोल्सामा चाहिँ पानी छ अरे, पानी भरेर लाने होइन गाइज, कि कसो रे?
भरे जङ्गल तिखेर लाग्छ नि थाकल टिप्दा।
अँ
मेरो बोतलमा पानी भर।
यहाँबाट पानी लाने अनि यो जङ्गल जाने, थाकल चाहिँ यो जङ्गल। लु भर भर भर।
ठाउँमा भर न।
दुईजना मान्छेले भनेको माइजू म पानी भर्दिनँ।
अब माइजूले ठङ्गै पार्यो।
ओबे कस्तो डर लाग्यो है हिँड्नु पर्ने। ए यो पानी चिसो छ,
पानी खानु पनि दिँदैन त ल।
यो कुवा
म भरिदिन्छु कि अनि
कुवा पानी भर्नेहरू।
यहाँ अस्ति हामी झिङ्गे माछा नाच्नाको भएको त।
ओइ मलाई थोरै दिन खान्छु। त्यसरी भर्नु कसरी भरेको नाना तपाईँले?
यसरी भर नि छिटो भरिन्छ क्या, स्याक्रै छ यसो बाह्र होइन।
ए अँ
म त हिँडेको पानी जितेको बोतल
पानी भर्ने गाई यसरी हामी कामना मलाई दियो थोरै।
मेरो पनि भरिदिनु।
भरियो।
म त टुप्पोमा गएर भरिदिन्छु।
किन खानु अरे? अँ नवटुमा फोहोर हुन्छ।
यहाँ गाउँ यताबाट हिँडेर यत्रो बाटो आयौँ हामी, यस्तो उकालो सबजना थाकल हन्टिङमा। उफ, यसलाई चाहिँ हाम्रो भोटे खर्कको खेतबारी भन्छ। यहाँ चाहिँ धेरैजनाको धान खाने, चामल फल्ने ठाउँ, धान रोप्ने, मकै फल्ने जग्गा, के भन्छ खेती किसानीहरूको यहाँनिर खेतीहरू छ। आया गाह्रो भयो। आया आया मेरो यस्तो दुख्यो। हो छ थाके। कहाँदेखि चाहिँ थाकल पिट्टु पाउनु थाल्छ हौ? थाकल छ त्यहाँ? के अरे श्रेया? अँ टिकटकमा नाचेर हालेको छु। कसले?
नानाले माइली
ए पहिला आउँदाखेरि तिनीहरूसँग टिकटक बनाएको थिएँ।
नानाको बाटो छ हौ।
आया बोकेल्दैन मलाई। ओ थाकल पाउनु थाल्यो क्यारे, खोइ कुदौँ यस्तो यस्तो। पनि थाकेको अवस्था। केटाकेटी को चाँडो हिँडेको, राम्रो राम्रो, हामी त बुढो भएछ है।
हाई हाई एउटा टिमको लागि यस्तो भइसक्यो म।
टिप्न आएको हामी खासै है। अब बिस्तारै सुरु हुँदैछ भेट्नु, भेटिँदैछ। खास यो यस्तो हुन्छ थाकल। कस्तो मिठो गुलियो।
बहिनी पठाउनु भनेको।
यसको बाहिरको कालो खाने, भित्रको दाना फाल्ने। बेटी त रातो भयो।
ए कालो भइसकेको छ थाकल यी जङ्गलमा। अलिक पानी परेको छैन, पानी परेको भए यो सबै कालो हुन्थ्यो। यसलाई चाहिँ यसरी बोरामा लाउने, ठक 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 पार्ने सबै झर्छ। अनि हेर्नु अब चाहिँ यो जादु हो।
आइडिया जादु।
अब यहाँ एउटा कालो रहँदैन। सिर्जना हाँसेर के। ए अब यो चाहिँ हरियो मात्रै रह्यो, त्यसो गऱ्यो भने यिनीहरू बाँच्छ नि त, यसको बोटी चाहिँ नभाँच्नु भन्छु कि सबैलाई।
ओ एउटा बोरा टक्राउनु थालेछ बाँदरले। ए बाँदर उता कालै छ अरे नाना।
जाउँ उता धेरै छ नि थाकल गाडी आउनु बिस्तारै हिँड्ने, म लडेर
लु त पसिना चाहिँ लास्टै आयो। गाह्रो छ नि हौ गाउँले जीवन होइन। पहिला हामी यसरी नै हिँड्थ्यौँ, रमाइलो लाग्थ्यो। आजभोलि यसो सहरिया भएको जस्तो गरेको कि काठमाडौँ बस्ने बानी भएर गाउँ आउँदाखेरि चाहिँ झर्नु चाहिँ हुन्छ नै।
यो कति ठुल्ठुलो मुच्चा
लास्ट मिठो हुन्छ। यसको यस्तो दाना हुन्छ।
ठुलो भइन्जेल हुने के।
एउटा चाहिँ फोनमा बोल्दै बोल्दै पनि टिप्दै छ।
अँ बहिनीसँग बोलेको के, माइली बहिनीसँग। यसरी झन् त्यसरी ए झरी
यसरी हो टिप्ने थाकल।
टिप्ने थाकल।
थाकल खाने भए हाम्रो गाईघाटमा होइन।
हेर्नु मैले कति बनाएको एकैछिनमा।
कति बनाइस्
ए
हेरौँ। ओ रहेछ। पहिला पहिला त हामी यस्तो पनि पक्का लगेर घरमा पकाउँथ्यौँ नि, लुगामा पक्का पारेपछि पाक्थ्यो नि। नाना कहाँ पुगिस्? यतापट्टि आऊ, यतापट्टि आऊ।
सबै यता यो पाखा गएछ सबैजना। जङ्गलमा नछुट्यो है, छुट्टिनु हुँदैन अहिले खाजा खान, फेरि भोके हुन्छ। आया आया है आइज घोच्यो मलाई त। आया यो चाहिँ अब यसको चाहिँ त्यो थाकलको चाहिँ यो चाहिँ पात भयो होइन। यो पातको चाहिँ घरको छाना लाउनु पनि काम, घरको छाना पनि लाउँछ यस्तोले चाहिँ होइन। यसो डर लाग्दो चिप्लेको हो।
हिजो बजारमा कति टिपेर लगाएको जस्तै थियो त है।
बजारमा यस्तो कति बेच्दै थियो है।
कति
यो हरियो यो 5 रुपियाँ कसरी
होइन, 10 रुपियाँ ग्लास, सानो ग्लासमा 10 रुपियाँ।
त्यसरी बेच्दै थियो। राति लाइन गएको थियो, त्यो भएर फोन चार्ज गर्न पाएन। त्यो भएर आज यो भ्लग चाहिँ पुरै खिच्न पाइँदैन जस्तो लागिरहेछ मलाई। जति ब्याट्रीले जति भ्याउँछ त्यति खिच्छु। ओ कालो, ऊ नाना ऊ त कालो, ऊ कालो।
म तान्छु है, तान्छु कि
यी यसरी बसेको हुन्छ यहाँ। काँडा हुन्छ है, काँडा है।
यसको काँडा फेरि लास्टै दुख्छ यसको काँडाले।
ए आइ
थाकल भनिन्छ यसको त। अब यति बेला यो खाइन्छ, पछि चाहिँ अलिक पछि चाहिँ यसलाई फेरि बोटे ढालेर यस्तो गुदी फेरि यस्तो
सबै खानु मिल्छ। यो पात चाहिँ छाना लाउनु पनि हुन्छ मान्छे घरमा। आया आया आया, केले घोचो, केले घोचो मलाई यसरी टिप्ने। आया घोचो हौ मलाई त, केले घोचो। आया
के हो
आया, यहाँ काँडाभित्र पसेछु क्या म।
निस्किने
यो यहाँ आई, यसको यस्तो काँडा हेर्नु चाहिँ है, यहाँ काँडा छ, काँडा। के अरे नाना?
यसपालि पानी आउनु सकेको छैन कि। अस्ति पानी आएको भएदेखि यो एउटा पनि हरियो रातो रहने थियो कि, कालै कालो जुप्पा हुन्छ कि।
पानी परेपछि
पानी नपरेर पाएको छैन मजाले।
कता कता गयो है टोलीहरू? सञ्जय, सञ्जय त्यता छ थाकल छ अरे। नाना हामी कुन पाखा जाने?
अब फेरि उता माला निस्किन्छ।
मेरो पालो थाकल टिप्ने। बालापनको उमेरलाई फेरि फर्केर हेर्दाखेरि कति रमाइलो छ। यसो हेर्नु न।
झुप्पा लाउने काँडाले घोच्छ नि फेरि।
आया
ए थाकल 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 थाकल।
हो रहेछ कि सबै झर्दो रहेछ है।
कालो जति सबै झर्छ। त्यो नेक्स्ट टाइमलाई हुन्छ नि त, अर्कोचोटि आउँदा
तर साह्रो मिठो हुन्छ यो होइन न?
रसिलो हुन्छ। अब यति बेला यस्तै यस्तैको फलफुलको उ गरेर त अनि मौरीले मह काट्छ नि। यति बेलाको चाहिँ मह चाहिँ एकदम मिठो हुन्छ फलफुलबाट चाहिँ उनीहरूले।
यो सानो सानो त हामी दाना पनि खान्थ्यौँ क्या, त्यही भएर टोइलेट गर्नु गाह्रो हुन्थ्यो नि, दिसा अड्केर दाना नखानु यति धेरै भइसकेको छ।
दाना चाहिँ नखानु होला फेरि।
अब ऊ चाहिँ मैले देखेको है नटिप, ऊ यता चाहिँ मैले देखिसकेको छु, नटिप्नु है मेरो। कुन भन्दा परबाट देखेपछि अनि त्यो त अघि मैले देखिसकेको नकाटै त्यो मेरो हो भन्ने नि गरेर बाजो थियो केटाकेटीमा सानो
परैबाट देखेर रोज्ने चलन हुन्थ्यो क्या, साथी बिना नहुने। अनि फेरि बाजेर एकछिन छुट्यो।
मैले देखेको हो नि त त्यो, मैले देखिसकेको भन। यो किन नटिपेको? मैले त्यहाँ होला भनेर। यतिलाई पनि थोरैलाई पनि कति महँगो हुन्छ यो अहिले, कति चिज हुन्छ बजारमा, 5 रुपियाँ 10 रुपियाँ भनेपछि यो एक बोरा बेच्यो भने त म करोड कमाउँदिनँ त। तर दुःख गर्नु पऱ्यो नि त, तर बेच्दिनँ, खान्छु पो।
दुःखको फल मिठो हुन्छ, परिश्रमको फल।
पानी दिने खानु। यो विनिता हो है, विनिता हाँस्देऊ। अहिले ऊ छ नि, उसलाई सानमा कसले भेटेको अरे?
हावाले भेटेर उसको मम्मीहरूले वास्ता गरेन कि, गरेको भएदेखि यस्तो हुँदैन थियो। अहिले अब
तर पनि कति बाठी छ नि यो, यस्तो भयो भने सबै कुरा बुझ्छ, जान्दछ।
शरीर मात्रै उसको त्यस्तो, बुद्धि त छ नि त।
शरीर चाहिँ बाङ्गो बाङ्गो हुन्छ, दिमाग चाहिँ छ। ओइ ऊ त्यहाँनिर छ नि एउटा दुईटा तिनवटा झुप्पा छ नि त्यो, त्यो ओइ सञ्जय त्यो मैले देखेको।
ए ल त्यो चाहिँ नचलाउ ल, त्यो भ्लग गर्नुपर्ने।
त्यो न कसैले नचलाउनु है।
नाना यहाँबाट हेर्नु न, उहाँ पनि छ।
ओइ सञ्जय नचला ल। ओइ
ऊ हेर्नु।
कति आम्मामा देविका उहाँ पनि कालै कालो।
ए लु जाऊ त्यहाँ, त्यहाँ पो क्याल्ले रे।
ऊ
ए त्यो हामी टिप्छौँ है।
नटिप है कसैले पनि प्लिज, मलाई देऊ ल त्यो, अगाडि गए पनि म मेरो लागि राखिदेऊ ल। ल पख पानी खान्छु अनि आम्मामा थोरै छैन, कालो न कालो।
सिर्जना कहाँ टिप्यौ? आऊ है, यता कालै कालो छ।
आऊ।
अनार यता चाहिँ चिसो रहेछ नि फ्रिजको पानी होइन।
साँच्चै त्यहाँ बसेर त कालले लु।
कालो कालो के हेर्नु न, झुप्पै झुप्पा। यसले पनि छाने गरेको थियो, ऊ त चाहिँ म टिप्छु भनेको छु रे। हँसाउँछ हौ कालो।
दिँदा तिमीलाई देखेर नआऊ भनेको हेर।
टिप न, म टिप्नुलाई मात्रै, म खिच्नुलाई मात्रै हो नि, खानु त तिमीहरू खाऊ न।
होइन के मलाई दिँदा हिँड्नु सक्दैन।
आइया अँ हेर त, यो त कति धेरै कालो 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 भन्दा मात्रै लड्यो भने ऊ यहाँ के यो कालो यो यस्तो बाटो हिँड्नुपर्छ है।
अप्ठ्यारो छ है, अप्ठ्यारो छ।
अबे यो पनि हो होइन, योभन्दा आया आया घोच्यो आमा, कस्तो काँडा हुन्छ फेरि यस्तो डेन्जर यार। आया लडेँ नि म, ए
मोबाइल चाहिँ फुट्नै अरू
यसरी लडेँ। अब लडेँ त म के गर्नु?
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेছি त।
आया यहाँ यो देखाउनु पर्ने क्या म कालो। आया आया
कस्तो मजाले पाकेको है यो त, लास्टै मजाले पाकेको छ हौ।
ए लु आमामामा, तिन झुप्पा, एक झुप्पा, दुई झुप्पा, तिन झुप्पा। लु
त्यो फिल्मतिर कालो आउँछ साथी, हिरोनीहरू स्विमिङ गर्छ नि,
अँ त्यस्तै हामी यतै।
यो पनि लगेर त्यसै गर्ने होला बरु खोलामा।
आया नाना मलाई घोचेर काँडाले मारो नि।
काँडासँग जोगी साह्रो विशाल काँडा हुन्छ, साह्रो दुखाउँछ।
आया यसरी ब्लड आयो काँडाले मलाई।
कालो हराइसक्यो बिचरा।
ए एकै तालमा नाना खाम प्रक खुमुक झऱ्यो। अब यो झार्दैन एकचोटि। अब त्यो कालो एउटा नहुँदैन। आया मेरो चाकमा घोचिरहेको छ काँडाले।
उता पछाडि काँडै काँडामा उभिरहेको छ नि।
अँ हामी त्यसरी काफल हन्ट्यौँ। ऊ अहिले कति कालो थियो यहाँ, एउटा रह्यो कालो। नाना त्यो झुप्पा चाहिँ सबै भाँच त म बोक्छु नि बरु एउटा
भातमा त खुकुरी चाहिन्थ्यो।
भाँचिन्छ होला त्यसै भाँच त।
आहा, उता पनि रहेछ नि कालोहरू।
ल यो सबै झर्छ नि।
भाँचिँदैन यो भरे खुकुरीले उहाँ भएको बेलामा अर्कोमा है।
ल पिटाङ धान झाटे जस्तो होइन न। अब देखा त एउटै कालो रहेन। ल भेनाले आएर दिएर राम्रै भयो नि, बोरा लिएर भेनाले यसरी टिप भनेको थियो, यसरी टिपेको साँच्चै नै।
भेनाले दियो भएर।
लु कालो अब सखा भयो तिमी, अब तिमीलाई कसले हेर्छ र? अहिले पो रम्री थियो काले झुप्पा। ल यहाँ मेरो खप्पै काँडाले घोचेको थियो, यहाँभित्र यस्तो बनाइदिए।
पारु यार, तेरो लागि यस्तो दुःख गर्दैछु, काठ नबसेर मिठो मलाई खाए।
पारुलाई त माइलीलाई सजिलो छ नि, दुःख गर्ने जेठी र कान्छी, माइली बसी बसी खान्छ।
जेठीलाई मान्छेले यति दुःख गर्नु परेछ।
अबि नाना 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 ढुङ्गा झन्डै पल्ट्यो नि।
झनै ढुङ्गा पल्ट्यो, उता उता नक्सा नक्सा।
यो ढुङ्गा यी यसरी पल्टेको, यसरी त्यसरी झर्छ ढुङ्गा। अहिले म उहाँ पुग्छ। ऊ ओ ल ल ल ल अहिले रेखा त्यसरी पल्टिन्छ।
थाकल फलिसक्यो। काले भएको जङ्गल भनेको मलाई नसुना न, म त मर्नु आँट्यो, आउनु मन पऱ्यो। अनि यति धेरै पठाइदिएन होइन, मेरो साथीहरूलाई पनि दिन्छु, कहिले नखाएकोहरूलाई पनि दिन्छु भन्दै थियो।
कालु आइज त, कति टिप्स हेरौँ। देखा त यसले टिपेको